पोखरामा अनलाइन राइड सेयरिङ एप प्रयोग गरेर यात्रु ओसार पसार गर्ने चालकहरू त्यसैगरी ट्याक्सी व्यवसाय बीच विवाद चर्किएको छ।
हात नहाल्नु न सर, एकैछिन पक्नु न, एकछिन नहाल्नु न।
हात हाल्यो भने के भिडियो डिलिट गर भनेको त अनि जे पायो त्यो भिडियो गर्नु पाउँछ उसले।
के भएको? उसले किन भिडियो गरेको?
पत्रकारज्यू तपाईँहरूले खिच्नु न भिडियो।
उहाँलाई चाहिँ किन हान्नु भयो त नि तपाईँहरूले?
तपाईँहरू
तपाईँ यहाँ आउनु त, इनड्राइभ भनेर पिटेका हुन् है। कसले हात हाल्यो पहिला सुरु चिन्नुहुन्छ?
चिन खै गएको एउटा मोटे मोटे सेतो टी सर्ट लगाएको मान्छे हो।
झ्याम्मै हानिदियो।
अँ त्यत्तिकै।
दाइ म मिडियाबाट हो, मैले पब्लिकमा खिचिरहेको छु दाइ, मिडियाबाट हो दाइ।
तपाईहरुलाई हामी सबैभन्दा पहिला यहाँको दृश्य देखाउन चाहन्छौँ। सबैभन्दा पहिला यो दृश्य एकपटक हेर्नुहोस्। भिडलाई सम्झाइ बुझाइ गरेर भिड नियन्त्रण गर्नुपर्ने नेपाल प्रहरी यसरी दादागिरी देखाइरहेका छन्। स्वतन्त्र रूपमा कसैलाई असर नपर्ने गरी अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा भएको यो गतिविधि छायाङ्कन गर्ने क्रममा प्रहरीले यस्तो हरकत देखाएका छन्।
दाइ म मिडियाबाट हो, मैले पब्लिकमा खिचिरहेको छु दाइ, मिडियाबाट हो दाइ।
हामीलाई भर्खरै मात्र अर्को भिडियो पनि प्राप्त भएको छ।
मैले भिडियो खिच्दा मेरो मोबाइल खसियो, मैले भिडियो खिच्दा मेरो मोबाइल खसियो, मैले भिडियो खिच्दा मेरो मोबाइल खसियो। यो प्रशासन सरासर मिलेको छ, प्रशासन सरासर ट्याक्सीसँग मिलेको छ। साथीहरू, मसँग भिडियो छ, मैले भिडियो खिच्दा मेरो मोबाइल खसियो।
सबैजनालाई थाहा भएकै विषय हो, सबै प्रहरीको स्वभाव एउटै हुँदैन। तर यता फेरि प्रहरीले अर्को एक नागरिकलाई किन भिडियो खिचेको, यो भिडियो तुरन्त हटाउनुहोस् भनेर फेरि त्यहाँ पनि दबाब दिएको देखिन्छ। सार्वजनिक ठाउँमा एउटा सचेत नागरिकले भिडियो खिचे, त्यो पनि ठिकै थियो। के अब प्रहरीले ठुलो नै गल्ती गरेको जसरी झपार्दै यसरी भिडियो नै हटाउनु पर्ने यो कस्तो परिस्थिति आएको हो? हो दर्शक महानुभाव, फिल्डमा खटिँदै गर्दा सबै प्रहरी गलत हुँदैनन्। यता जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएका प्रहरी भिड कसरी मिलाउने होला भनेर सोच्दै थिए।
कुराहरू गर्ने कुराहरू राज्यले गर्ने कुराहरू हिजो पनि तपाईँहरू डेलिगेसन जानुभएको थियो। ज्ञापन पत्र ठाउँ ठाउँ बुझाउन तपाईँहरूले बुझाउनु भएको छ, ट्याक्सीले बुझाउँछ, गर्ने कुराहरू गर्छ। अहिले तपाईँहरू जानुहोस्, भोलि बसेर सम्बन्धित निकायमा कुरा अहिले यहाँ केही नगर्नु।
ल त साथी यसो गरौँ ल, ठिक छ,
आउनुहोस् अब लागौँ आजको प्रसङ्गतर्फ। पोखरामा रातो नम्बर प्लेटको निजी सवारी पनि दर्ता गरेर अब यात्रु ओसार पसार गर्न पाउने गरी नियम कानुन बन्न लागेको छ। पोखरामा कालो नम्बर प्लेटका ट्याक्सी बस र अनलाइन मार्फत जो सेवा दिँदै आएका छन् उनीहरूबीच विवाद चर्केको छ। आज मात्रै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेटभित्र यात्रु लिनको लागि रातो नम्बर प्लेटको सवारी साधन त्यहाँ पुगेको थियो। त्यही क्रममा ट्याक्सी व्यवसायीले रोकेर चापी खोसिदिएका छन्। चाबी खोसेर ट्याक्सी व्यवसायीले त्यहीँ राखिदिएपछि पोखरा विमानस्थल क्षेत्रमा विवाद चर्केको हो। उता हाम्रो राइडर समाउने भन्दै विमानस्थलको गेट अगाडि ट्याक्सी मिटरमा जान्छन् कि जाँदैनन् भनेर अनलाइन एप प्रयोग गर्ने जो राइड सेयरिङ एप प्रयोग गरिरहेका छन् तिनै नागरिकले आफ्नो नागरिकको हैसियतले हामी पनि अब यो ट्याक्सीहरू मिटरमा चल्छन् कि चल्दैनन् चेक गर्छौँ भनेर रोकेर हेरे। त्यस पछाडि प्रहरी बिना यसरी मिटर चेक गर्ने तिमीहरू को हौ भनिसकेपछि त्यहाँ विवाद चर्किँदै गयो। अन्ततः ट्याक्सीहरू पनि मिटरमा नचलेको देखिसकेपछि त्यहाँ उनीहरूले प्रहरीको जिम्मा लगाइदिए। हो दर्शक महानुभाव, यसै विषयलाई लिएर दिनभरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडि विवाद चर्किँदै गयो, भिड बढ्दै गयो।
कोही न ट्याक्सीले पाउँछ न बाइकले पाउँछ, उठिजत गर्न कसैले कुराहरू गर्ने कुराहरू राज्यले गर्ने कुराहरू हिजो पनि तपाईँहरू डेलिगेसन जानुभएको थियो। ज्ञापन पत्र ठाउँ ठाउँ बुझाउन तपाईँहरूले बुझाउनु भएको छ, ट्याक्सीले बुझाउँछ, गर्ने कुराहरू गर्छ। अहिले तपाईँहरू जानुहोस्, भोलि बसेर सम्बन्धित निकायमा कुरा अहिले यहाँ केही नगर्नु।
ल त साथी यसो गरौँ ल, ठिक छ, यसो अब के गरौँ भने ठिक छ,
अहिले अब यहाँ त्यहाँ सबैको कुरा सुन्नु, तपाईँ जानुहोस् न, अब त्यो
सुन्नु, यसो गरौँ, सरले भन्नुभएको छ, हामीसँगै हिजो हिँड्नु पनि भएको, हामीसँगै हुनुहुन्थ्यो हिजो पनि, उहाँहरूलाई सबै कुराहरू थाहा छ होइन। ठिक छ, एयरपोर्टको विषयमा चिताउनु पर्ने कुराहरू आज बिहान चाबी खोसिने काम भयो, यसो नभइदियोस्, हाम्रो काम यति चाहना यति हो होइन। बरु पठाइदियो हुन्थ्यो, बुढा मान्छे थियो बिचरा, नरमाइलो मान्छे दुःख मानेर कुरा गरे, त्यही कारणले गर्दा हामी आएको होइन। सामान्य कुरा चाहिँ यहाँ पनि केटाहरूले मिटर, उनीहरूले हाम्रो चाबी खोज्दैन, हामी पनि मिटर चेक गरौँ भन्ने कुरा
होइन, तपाईँहरूलाई सुन्नु, तपाईँहरूलाई मिटर चेक गर्छ, एउटा कुरो न तपाईँहरूलाई मिटर चेक गर्ने अधिकार छ, न चाहिँ त उनीहरूलाई चाबी खोज्ने अधिकार छ।
यो कुरामा हामी समर्थन छ। भोलि
चुप लाग्ने होइन, तपाईँले भन्नुभएको हुन्छ र कुरा थाहा हुन्छ नि।
हामी एकजना साथी भित्र
कहाँ हुनुहुन्छ भित्र?
उहाँ भित्र लगेको छ है, यता भित्र लगेको छ, बिचमा लगेको छ।
कहाँभित्र?
के नाम अरे?
खै म त भन्ला विवेक बस्नेत होला।
विवेक थापा के भने विवेक बस्ने भन्ने एकजना भाइले भित्रमा लगेको छ, धरझपट पनि भयो, चित्तबुद्धो कुरा चाहिँ होइन, भयो यहाँ भइसक्यो।
आरोप लगाएको छ।
चित्तबुद्धो कुरा चाहिँ होइन। सरले हामीसँग हिजो भएको हामी ओके छौँ, ठिक छ होइन। उहाँले भन्दा शनिबार
जस्तो अहिले मैले कुरा नबुझेको, तपाईँको साथीले पिटाइ खानुभएको कि चाबी मात्रै समातिएको?
चाबी खोसियो, चाबी खोसेपछि उहाँ चाबी नखोस्नु बेला चाबी खोजेपछि उहाँहरू बाहिर आउनुभयो, हामी पनि बसेर सल्लाह गरौँ भनेर आएको हो यहाँ होइन। हाम्रो पनि साथीहरूले के भन्छ होइन, उनीहरूले चाबी खोज्छ भने हामी पनि मिटर चेक गरौँ न भन्ने कुरा आएको, अरू केही पनि होइन। यही कुरा विवाद बढेको।
उहाँ चाबी खोज्ने को?
चाबी खोज्ने भित्र
ट्याक्सी ड्राइभर। तपाईँहरू मिटर चेक गर्ने चाहिँ को?
हामीले चाहिँ चेक गरे होइन, हाम्रो साथीले चेक गरौँ भन्ने कुरा आयो। जस्तो उहाँहरूले नै चाबी खोज्नुहुन्छ भने हामीले मिटर चेक गर्ने के हुन्छ भन्ने कुरा आएर कि केटाहरूले यही कुरालाई विवाद भएको हो।
कि एयरपोर्टभित्र मिटर चल्दैन भनेर भनिदिनु पर्यो, हामी चुप्पै लाएर बसिदिन्छौँ। कुन ट्राफिक लिएर त्यसरी मिटर चल्नु
आफ्नै मान्छेहरू लिन आउँदा पनि यहाँ इनड्राइभ पठाऊ भनेर चाबी थुत्छ यहाँको ट्याक्सीहरू, त्यतिसम्म दादागिरी छ यहाँको ट्याक्सीवालाको।
यसरी पाउँदै पाउँदैन, कसैको बाउको पेउ होइन, चाबी कसैको थुत्न पाउँदैन। कि मिटर होइन छैन, मिटर चल्दैन भन्नु पर्यो। मिटर चल्ने भनेर भदौ 1 गतेबाट भनेको।
दर्शक महानुभाव, यति बेला हामी तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेट अगाडिबाट यो दृश्य देखाइरहेका छौँ भने अहिले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ ट्याक्सी चालकहरू रहनुभएको छ भने यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ पठाओ, इनड्राइभ लगायतका यो राइड सेयरिङ एपहरू चलाउने चालकहरू हुनुहुन्छ। र यहाँ हामीलाई प्राप्त भएको जानकारी अनुसार केही समय अगाडि ट्याक्सी चालकहरूले पठाओभित्र एयरपोर्टमा आएको भनेर चाबी खोजिदिनु भयो, त्यसपछि विवाद आयो भनेर भनिएको अवस्था छ भने यतापट्टि पनि यो ट्याक्सीहरू मिटरमा चल्नु हुँदैन, उहाँहरूको मिटर चेक गर्नुपर्छ भनेर राइड सेयरिङ एप चलाउने चालकहरूले बताइरहनु भएको छ भने हिजो मात्रै हामीले तपाईँहरूलाई देखाएका थियौँ। गण्डकी प्रदेश सरकारका यातायात मन्त्रीले पनि अब कार्यविधि बन्दैछ भनेको अवस्था छ भने अहिले यो विषय निकै नै विवादित भइरहेको छ र देख्न सक्नुहुन्छ अहिले माहौल शान्त बनाउने कार्य भए पनि यतापट्टि ट्याक्सी चालकहरू हुनुहुन्छ र यतापट्टि चाहिँ राइड सेयरिङ एप प्रयोगकर्ताहरू जो चालकहरू हुनुहुन्छ उहाँहरू यता हुनुहुन्छ।
के अरे बिल बुक चेक गर्ने, लाइसेन्स चेक गर्ने उनीहरूको काम थियो, उनीहरूको काम थियो। यहाँ पुलिस प्रशासन छैन, ट्राफिक छैन, उनीहरूको के इनड्राइभले त्यसो इनड्राइभ भन्दैमा उनीहरू आओ न कानुनी रूपमा के अरे कालो प्लेट बनाउन आओस्, हामी उनीहरूलाई welcome छ, हामी चलाउन दिन्छ हामी उनीहरूलाई। उनीहरू आउनु, उनीहरू के अरे रातो प्लेट बनाएर अनि गाडी के अरे भाडामा गएर चलाउनु पाउँछ उनीहरूले। रातो कालो प्लेट बनाओस्, के अरे कानुन सम्बन्धित कानुन पुऱ्याएर आउनु, हामीले कसैले केही गर्नु मिल्दैन।
जस्तो यो कुरामा चाहिँ अहिले होइन सम्बन्धित निकाय नियम बनाउने नै तयारीमा छ, यो कुरामा विवाद नगरौँ। आज भएको चाहिँ के हो?
विवाद हामीले गरेको होइन,
अपराध भइरहेको छ।
विवाद हामीले गरेको होइन, विवाद उनीहरूले गर्यो।
अपराध रोक्ने पहिला रोकेर चाहिँ नियमन गर्ने काम हो कि नियमन गर्दैछौँ चल्न देऊ, अपराधी गतिविधि गर्न देऊ भनेर राज्यले भन्न मिल्छ?
अनावश्यक भिडियो गरिरहेको छ यहाँ।
नियमन भइरहेको छ, विधि बनिरहेको छ, विधान बनिरहेको छ भने प्रक्रिया पुर्याएर आऊ न बाबा, मोस्ट welcome छ। हाम्रो पनि छोराछोरीहरू चाहिँ इन्ड्राइभ पठाओलाई चाहिँ माया गर्छन्, त्यो वैध हुनुपर्छ भन्छन्। नियमन बनाएर आऊ न, नियमन भएको छैन। हामी चाहिँ नि यहाँ एयरपोर्टमा चाहिँ नि बिहान आएर बोनी नगरिकन यस बेलासम्म ट्याउट्याउ भएर बसिरहेको हुन्छ। 360 पार्किङ तिरेका छौँ। सरकारको चाहिँ सम्पूर्ण नियम कानुनहरू विधिवत रूपले मानेर चाहिँ कालो प्लेट बनाएर चलेका छौँ। एक त अवैधानिक एप होइन, तिनै तहको सरकार र यातायात व्यवस्था विभागमा चाहिँ नि पूर्ण रूपले चाहिँ नि अनुमति प्राप्त भएको छैन। अर्कोतिर फेरि चाहिँ नि पर्यटन विपरीतको चाहिँ नि साधन प्रयोग गरेर चाहिँ नि मान्छे उठाइरहनु भएको छ। अनि उहाँहरूलाई हाम्रो साथीहरूले कहीँ कतै चाहिँ यसरी नगरिदिनु है साथी हो भनेर बिन्ती गरेको भएर उहाँहरूले प्रतिशोध साध्नलाई गेटमा आएर, यो अन्तर्राष्ट्रिय एयरपोर्टको गेटमा आएर विदेशी यात्रु बोकेर आएको ट्याक्सीलाई रोकेर दादागिरी शैलीले कागजपत्र देखा, तँ इनड्राइभमा आएको कि पठाओमा आएको कि तैँले चाहिँ नि मिटर लगाएको छस् कि मिटर किन्न लगाएको भनेर दादागिरी
ट्याक्सीलाई भनेको
ट्याक्सीलाई भनेर एउटा चाहिँ नि बुजुर्ग, एउटा बाउको उमेरको बुजुर्ग मान्छेलाई चाहिँ नि चार पाँचजनाले घेरेर हेलमेट उठाएर ताकेर चाहिँ नि हानेको चाहिँ मैले देखेको छैन, ताकेको चाहिँ देखेको यो आँखाले हानेको मान्छेलाई, गाडीलाई चाहिँ क्षति पुर्याएको छ, कोदार कुदुर भएको छ, चाबीहरूले यताउता ठ्यासा टुसा गरेको छ, कुचेको पनि छ, मान्छेलाई हानेको चाहिँ देखे होइन। हामीलाई गुहार मागेर हामी समयमा यहाँ नआइपुगेको भए उसले पिटाइ खान्थ्यो। यस्तो किसिमको अराजक गतिविधि गरेपछि हाम्रो चाहिँ नि जीवधनको सुरक्षा खै, ग्यारेन्टी खै, राज्य कहाँ छ?
अनि नियम कानुन बनाउने कहाँ छ? पहिलो सुरुमा नियम भएर आउनु पर्यो नि त।
अनि पुलिस प्रशासन के को लागि राखिएको?
यही हो कुरो साथीहरू,
अनि नियमन बनाउनु जाने हो र?
पुलिस प्रशासन हो नि त
जस्तो
यो त सरकारले पहिले बनाउनु पर्दैन, यो
चेक गर्ने त।
सम्बन्धित निकाय नियम कानुनकै बाद
पुरै उठिसकेपछि त
पुलिस प्रशासनले चेक गर्नु हो के?
बनाउँदैछ, अराजक गतिविधि चाहिँ गर्नु भएन। यो
अराजक गतिविधि गर्नु भएन र हाम्रो पेटमा लात हान्न पनि भएन के। हाम्रो व्यवसायलाई धराप हुने गरी उनीहरूले अवैधानिक रूपले मान्छे उठाइदिनु भएन।
प्रशासनलाई च्यालेन्ज दिने भनेको उनीहरू को हुन् भनेको के?
नियमन गरेर सरकारले चाहिँ नि पूर्णता दिएर चाहिँ नि ल चल भनेर भनेपछि त हामीले पनि हाम्रो गाडी चले चलाउँला, नचले ग्यारेजमा थन्काइदिउँला या कबाडीमा फालौँला, हामी पनि वैकल्पिक रूपमा दुई पाङ्ग्रे सवारी साधन लिएर चाहिँ चलाउँला होइन। यो अहिलेको युथहरूको चाहिँ नि माग हो। मानिसले चाहिँ अहिले चाहिँ संसार चाहिँ प्रविधि मैत्री भइरहेको छ, प्रविधिदेखि चाहिँ नि अहिलेको युथहरू टाढा हुनुपर्छ भन्न खोजेको हामीले होइन, तर भइरहेको चाहिँ व्यवसायीहरू धराशायी हुन्छन् कि यिनीहरूलाई म्यानेजमेन्ट कसरी गर्ने, नयाँ चाहिँ नि आउने चाहिँ नि जुन व्यवसायी साथीहरू हुनुहुन्छ, जुन पब्लिकको डिमान्ड छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने, यो त राज्यको जिम्मेदार पक्षको चाहिँ एउटा चाहिँ काम हो नि त। हाम्रा पनि प्रणालीका साथीहरू हुनुहुन्छ, नेतृत्व तहहरू हुनुहुन्छ, उहाँहरू बसेर चाहिँ समन्वय गरेर चाहिँ नियम कानुन ऐन विधि विधान बनाउने काम त उहाँहरूको चाहिँ संयुक्त प्रयासबाट हुने हो नि। यसरी चाहिँ वैधानिकता नलिकन सर मलाई चाहिँ तपाईँको रातो प्लेट चल्नै दिएको छैन, मैले यहाँ रातो प्लेटले मान्छे उठाइदिएँ भने यी साथीहरूले मलाई पनि त चाहिँ अराजक गतिविधि गर्छन् नि, हप्काउँछन् कराउँछन्। मैले पनि राज्यले नियम बनाउँदैछ तिमीहरूले के को टाउको दुख्यो भनेर त उन्मुक्ति त पाउँदिनँ नि त। राज्यले नियम बनाएपछि आऊ न बाबा, स्वागत छ, हामी पनि आउँला, इन्ड्राइभ पठाओमा चाहिँ हामी पनि ग्यादरिङ गरौँला,
ए तपाईँहरूको भनाइ चाहिँ नियम बनिसके पछाडि आऊ सँगै चलाउला भन्ने हो। अहिले
सँगै चलाउँला, सँगै चलाउँला, नियम बनाऊ आऊ सँगै चलाउँला। हाम्रो चाहिँ
आज
आज चाहिँ उहाँहरूले भित्रबाट हाम्रो ट्याक्सीले नियमसङ्गत मान्छे लिएर आएको अवस्थामा बाटोमा गाडीलाई छेकेर इन्क्वायरी गरेर भिडियो बनाएर अराजक गतिविधि गर्नुभयो र प्रतिकार गर्न खोज्दाखेरि चाहिँ हातपात गर्ने अवस्थामा उत्रिनुभयो। त्यो अधिकार के उहाँलाई दिएको छ? राज्य पक्षले दिएको छ? उहाँहरूले चाहिँ के कागज बोकेर आउनुभएको छ? आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँ। अनि यत्रो यत्रो हामी त यहीँ व्यवसाय गरेर खाने व्यक्ति हौँ। हामीले कुनै पनि इनड्राइभका पठाओका साथीहरूलाई आज तोडफोड गरेको, कुटपिट गरेको, अवैधानिक व्यवहार गरेको, गालीगलौज गरेको रेकर्डहरू छ भने देखाउनुहोस् प्रमाणसहित। हामी त आफ्नो स्थानमा चाहिँ नै व्यवसाय गरेर बसेका छौँ भने यत्रो भिड किन आयो यहाँ? यत्रो भिड हामी चाहिँ गरिखाने श्रमजीवी वर्गलाई चाहिँ कुट्न र ठटाउनको लागि आएको यिनीहरू भिड। यिनीहरू चाहिँ हामी डराउँदैनौँ, राज्यको गोली खान हामी तयार छौँ। यिनीहरू विद्यार्थीहरू छन्, अलिअलि पैसा कमाएका छन् भनेर पब्लिकले गभर्मेन्टले सहानुभूति दिने आफ्नो ठाउँमा छ, तर तिनै विद्यार्थीहरूलाई मोहरा बनाएर यसरी चाहिँ श्रमजीवी वर्गहरूसँग चाहिँ जुझ्न लड्न पठाउने तत्त्व को हो? ब्याकग्राउन्डमा को छ? तपाईँहरू इन्टरभ्यू लिने हो भने त्यहाँ गएर लिनुहोस्, अनुसन्धान गर्ने हो भने त्यहाँ गएर गर्नुहोस्। हामी त हाम्रै ठाउँमा छौँ, हामी त हाम्रै बाउन्ड्रीभित्र छौँ, एयरपोर्ट परिसरभित्रै छौँ। यत्र भिड किन आयो यहाँ? हामीले कुनै गलत व्यवहार गऱ्यौँ? हामीले त प्रतिकार गरेको,
उनीहरू फेरि हाम्रो चालकलाई त्यहाँनिर समात्यो भन्छन् त उनीहरू।
समातेको उनीहरूले हो। सीसीटीभी क्यामेरा छ सर, प्रमाणहरू तपाईँहरूको यथेष्ट छ, कसले कस्तो व्यवहार गर्यो, यो भिड हाम्रो ट्याक्सीको भिड कसरी यहाँ उत्पन्न भयो भन्ने कुरो चाहिँ नि प्रमाण पनि आफै बोल्छ सर।
हजुर,
अहिलेको जमानामा हामीले चाहिँ नि व्यक्ति विशेषले चाहिँ नि आफ्नो तरिकाले चाहिँ नि त्यो आफ्नो सत्य तथ्यलाई उजागर गरेर राखिदिनु होला।
हस्, यो विषयमा हामी कुरा गर्छौँ।
धन्यवाद सर।
दृश्यमा देख्न सक्नुहुन्छ यति बेला एयरपोर्टभित्र रहनुभएका जो ट्याक्सी चालकहरू हुनुहुन्छ उहाँहरू यति बेला एयरपोर्टको गेटमा आइपुग्नु भएको छ। यतापट्टि ट्याक्सी चालकहरू हुनुहुन्छ अनि उतापट्टि राइडरहरू हुनुहुन्छ र यता पनि देख्न सक्नुहुन्छ नेपाल प्रहरीले उहाँलाई हटाउने कार्य अगाडि बढाइरहेको अवस्था छ भने यतापट्टिको साइडमा पनि देख्न सक्नुहुन्छ यति बेला ट्याक्सी चालकहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्ने मुख्य गेटमा रहनुभएको छ र यहाँ माहौल अलिकति देख्न सक्नुहुन्छ बिग्रिरहेको अवस्था छ र केही दिन यता पोखरामा यो पठाओ इनड्राइभको विषय पनि चर्किरहेको छ लगायत अन्य एपहरू पनि जुन छन् अब ती एपहरूलाई के गर्ने भन्ने बारेमा कार्यविधि पनि बन्दै गरेको छ र हिजो मात्र हामीले तपाईँलाई गण्डकी प्रदेशका यातायात मन्त्री दीपक मनाङ्गेको भनाइ पनि प्रस्तुत गरिसकेका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ राइड सेयरिङ एपबाट जो चालकहरूले यात्रु बोक्नुहुन्छ उहाँहरू पनि यति बेला नारा लगाइरहनु भएको छ भने उतापट्टि विमानस्थलभित्रका ट्याक्सी चालकहरू पनि हुनुहुन्छ जो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेटभन्दा भित्रपट्टि यात्रुहरू ओसार पसार गर्ने गर्नुहुन्छ।
यतापट्टि ट्याक्सी चालकहरू र त्यसै गरी यतापट्टि जो राइड सेयरिङ एप प्रयोगकर्ताहरू हुनुहुन्छ।